राजाको नाममा राजनीति गर्ने पार्टी हो राप्रपा, तर उसले आफ्नो पार्टीको सदस्य जति पनि जनमत पाउँदैन। हालैको निर्वाचनमा प्रत्यक्षतर्फ एक सिट नआएको भए यो पटकको संसदमा राप्रपाको नाम निशान भेटिने थिएन। त्यही एक सिट जितेको राप्रपा आफू भने दुई टुक्रा भएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग रुष्ट रहेकाहरूको जमात महामन्त्री रहेका डाक्टर धवल शमशेरसँगै अलग बाटो लागेका हुन्। राजसंस्था र हिन्दू राज्यको नारा बजाएर राजनीति गरिरहेको राप्रपा आफै भने सङ्लो र स्वस्थ रहन सकिरहेको छैन। लिङ्गदेनले हिजो चोइटिएर गएका कमल थापाहरूलाई फकाउँदा फकाउँदै आज धवल शमशेरहरू राजतन्त्र बोक्ने भनेर हिँडे। आखिरी कसले चाहिँ राजा ल्याउने हुन्? गणतन्त्र पनि उपभोग गर्ने, राजतन्त्र पनि चाहिने राप्रपालाई खास चाहिएको चाहिँ के हो? आउनुस् आज राप्रपा टुटफुटकै चर्चा गरौँ। जेनजी आन्दोलन र गत 21 फागुनमा भएको प्रतिनिधि सभा निर्वाचन पश्चात विभिन्न दलबीच एकीकरणको प्रयास भइरहेकै बेला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा भने फुटेको छ। राजसंस्थाको पुनर्स्थापना, हिन्दू राष्ट्र स्थापना, संघीयता खारेजी लगायतका मुद्दासहित संघर्ष गरिरहेको राप्रपा दुई चिरामा विभाजन भएको हो। पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणा सहित 183 जना नेताले पार्टी परित्यागको घोषणा गरेपछि राप्रपाभित्र लामो समयदेखि चुलिँदै आएको आन्तरिक विवाद सतहमा आएको हो। बाहिरबाट हेर्दा यो विवाद राजसंस्था र हिन्दू राष्ट्रको एजेन्डासँग जोडिएको देखिए पनि घटनाक्रमको गहिरो विश्लेषण गर्दा नेतृत्व शैली, आन्दोलनको रणनीति, शक्ति सन्तुलन र व्यक्तिगत असन्तुष्टिहरू यसको मुख्य कारण बनेका देखिन्छन्। राप्रपा स्थापना भएदेखि नै राजसंस्था र हिन्दू राष्ट्र उसको मुख्य राजनीतिक एजेन्डा रहँदै आएको छ। तर यही एजेन्डाको संरक्षण गर्ने दाबी गर्ने पार्टी बारम्बार विभाजनको शिकार हुँदै आएको छ। 2046 सालको राजनीतिक परिवर्तनपछि गठन भएको राप्रपा अहिलेसम्म पटक पटक विभाजित भइसकेको छ। यो पार्टी विभाजन हुँदा देखाउने कारण त्यही राजतन्त्र बन्दै आएको छ। अझै स्पष्ट शब्दमा भन्दा को बढी राजावादी देखिने भन्ने होडबाजीलाई प्रमुख कारण देखाएर पार्टी विभाजित गर्ने गरेको देखिन्छ। बिहिबार पनि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री रहेका डाक्टर धवल शमशेर राणाले देशमा बलियो राष्ट्रवादी शक्ति निर्माण गर्ने भन्दै पार्टी परित्याग गरे।
मैले पार्टी खोले होइन, म यो पार्टी छोडेर अर्को घर निर्माण गर्न गइरहेको छु, एउटा मजबुत राष्ट्रवादी पार्टी जसमा राजा सहितको प्रजातन्त्र हुनेछ। बुद्ध, किराँत सबै धर्मवालीहरूलाई समेटेर सनातनी हिन्दू राष्ट्रको परिकल्पना हामीले नगरे कसले गर्छ? र अहिले जसरी यो बालेन सरकारको परिस्थिति हामी सबैले देखिरहेका छौँ, नेपाली जनताले एउटा मजबुत राष्ट्रियता बोकेको सनातनी पार्टी, राजा र धर्मलाई बोकेको एउटा स्ट्रङ मजबुत सङ्गठन पार्टी फिल्डमा खोजिरहेको छ नेपाली जनताले। त्यो परिस्थिति छ, त्यो परिपूर्ति गर्नको लागि हामी अगाडि निस्केको हो।
राप्रपा परित्याग गरेको राणा समूहले नयाँ राजनीतिक दल गठन गर्ने घोषणा समेत गरेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई सहितका नेताहरूलाई समेत समेटेर नयाँ दल गठनको गृहकार्य भइरहेको छ। दुर्गा प्रसाई तिनै व्यक्ति हुन् जसले गत वर्ष 15 चैतमा राजा ल्याउने तिनकुनेको कार्यक्रम नै हाइज्याक गरेका थिए। अब घोषणा हुने नयाँ पार्टीको नाम, संगठनात्मक संरचना तथा आगामी राजनीतिक कार्यदिशा भने छिट्टै जानकारी गराउने तयारी गरिएको छ। राणाको पार्टी परित्याग र नयाँ दल गठनको घोषणासँगै राप्रपा भित्रको राजनीतिक समीकरणमा नयाँ बहस सुरु भएको छ। संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र र उदार अर्थतन्त्रको जगमा स्थापना भएको राप्रपाको 35-36 वर्ष इतिहास विभाजन र एकताकै दुष्चक्रमा बितेको छ। विचार मिल्ने तर स्वार्थ नमिल्ने पूर्व पञ्च नेताहरूको टकरावका कारण यो पार्टी स्थापनाकै दिनदेखि आजसम्म पटक पटक फुट र जुटको श्रृङ्खलाबाट गुज्रिरहेको छ। 2046 सालमा स्थापना भएको पार्टी एक वर्षमै 2047 सालमा विभाजित भएको थियो। 2048 सालमा फेरि बाध्य भएर राप्रपा एकीकरण भएको थियो। 2051 को मध्यावधि निर्वाचनमा राप्रपाले 20 सिट जितेर संसदमा निर्णायक तेस्रो शक्तिको रूपमा उदय भयो। त्यसपछि सत्ताको दाउपेचका कारण दोस्रो पटक विभाजित भएको पार्टी 2056 को निर्वाचनपछि 2057 सालमा पुनः एकीकृत भएको थियो। 2059 सालमा राजा ज्ञानेन्द्रले देउवा सरकारलाई बर्खास्त गरी योगेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाएपछि राप्रपाभित्र फेरि दरार आएको थियो। 2062 पुसमा कमल थापाले राप्रपा नेपाल र सूर्यबहादुर थापाले राष्ट्रिय जनशक्ति पार्टी राजपा गठन गरेका थिए। 2064को निर्वाचनमा नराम्रो पराजय भोगेका राप्रपा र राजपा बीच 2070मा एकता भयो र उनीहरूले गणतन्त्रलाई स्वीकार गरे। यता कमल थापा नेतृत्वको राप्रपा नेपाल भने राजतन्त्रकै एजेन्डामा अडिग रह्यो। 2070को दोस्रो संविधान सभा निर्वाचनपछि संसदमा 37 सिट पुर्याउँदै यी दुई घटकबीच पुनः एकता भए पनि सरकारमा सहभागी हुने विवादका कारण 2074मा पशुपति शमशेर राणाले राप्रपा प्रजातान्त्रिक गठन गरे। 2076 फागुनमा राणा, थापा र लोहनीका तीनवटा घटकबीच फेरि एकता भयो। तर 2078 मङ्सिरमा भएको महाधिवेशनबाट राजेन्द्र लिङ्गदेन अध्यक्ष चुनिएपछि असन्तुष्ट बनेका कमल थापा फेरि बाहिरिएर राप्रपा नेपाल पुनर्गठन गरे। हाल उनी पनि राप्रपामै आइसकेका छन्। अहिले फेरि राप्रपा टुक्रिएको छ। धवल शमशेर राणा र अध्यक्ष राजेन्द्र लिङ्गदेन बीचको सम्बन्ध केही वर्ष अघिसम्म निकै निकट थियो। 2078 सालको महाधिवेशनमा कमल थापालाई पराजित गर्दै लिङ्गदेन अध्यक्ष बन्न सफल हुनुमा राणाको ठूलो भूमिका थियो। त्यतिबेला दुवै नेताले पार्टीमा नयाँ ऊर्जा ल्याउने र राजावादी राजनीतिलाई पुनर्जीवित गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। तर 4 वर्ष नबित्दै त्यही सहकार्य गम्भीर टकरावमा परिणत भएको छ। यस टकरावको केन्द्रमा 2081 चैत 15 गतेको राजसंस्था पुनर्स्थापनाको आन्दोलनलाई पनि राखिएको छ। उक्त आन्दोलन हिंसात्मक बनेपछि पत्रकार सुरेश रजक र सबिन महर्जनको मृत्यु भयो। त्यसपछि आन्दोलनसँग जोडिएका नेतामाथि कानुनी कारवाही सुरु भयो। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा पक्राउ परे। यही घटनापछि पार्टीभित्र अविश्वास बढ्दै गएको देखिन्छ। पक्राउ परेपछि पार्टी नेतृत्वले अपेक्षित साथ नदिएको राणा पक्षको आरोप छ। अझ केही नेताले उनीहरू विरुद्ध नै लबिङ गरेको आरोप समेत उनीहरूको छ। क्यान्सर उपचारका लागि अदालतको आदेशबाट रिहा भएका राणालाई पछि संगठन विभाग प्रमुखको जिम्मेवारीबाट हटाइयो। यही घटनाले सम्बन्ध झनै बिग्रिएको बताइन्छ। राप्रपामा लागेको यो पहिरो सामान्य राजनीतिक फेरबदल मात्र होइन, यो दक्षिणपन्थी आन्दोलनभित्रको गम्भीर सैद्धान्तिक र सांगठनिक विचलनको परिणाम हो। डाक्टर धवल शमशेर राणाको नेतृत्वमा नयाँ पार्टी बन्ला या अर्को राजनीतिक ध्रुवीकरण होला, त्यो भविष्यको कर्ममा छ। तर पराजय र फुटको यो नमिठो धक्कापछि पनि यदि राजेन्द्र लिङ्गदेनले आफ्नो आत्मकेन्द्रित कार्यशैली सुधारेनन् भने राप्रपा इतिहासकै कमजोर मोडमा पुग्ने निश्चित छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।